दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण सार्वजनिक प्रसारण सेवा नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले प्राधिकरणका पछिल्ला गतिविधि र केही विपदका घटनाहरू सम्बन्धी विषय लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, पछिल्लो समय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समिति र परिषदको बैठक सम्पन्न भएको छ। विशेष गरी 2080 सालमा गएको भूकम्प र त्यसपछिका पराकम्पबाट भएको जाजरकोट, सल्यान लगायतका जिल्लामा भएका क्षति र त्यसको पुनर्निर्माण, अस्थायी आवास निर्माणका विषयमा परिषद र कार्यकारी समितिको बैठकमा छलफल भएको थियो भने पछिल्लो समय भएका बाढी पहिरोबाट भएका क्षतिको सन्दर्भमा पुनर्निर्माणका कामलाई के कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर उक्त बैठकमा छलफल भएको थियो। कार्यक्रमको सुरुवातमा यसै सम्बन्धमा तयार पारिएको विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 28औं बैठक गृहमन्त्री एवं समितिका अध्यक्ष रमेश लेखकको अध्यक्षतामा सम्पन्न भएको छ। बैठकले विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना कार्यविधि 2081लाई 2081 पुस 16 गतेको मन्त्री परिषदको बैठकबाट स्वीकृत र विपद संवेदनशील सामाजिक सुरक्षा तथा अनुदान मापदण्ड 2081 बमोजिम संशोधन गरेको छ। त्यसैगरी बैठकले पश्चिम नेपाल भूकम्प तथा मनसुनजन्य विपद पुनर्लाभ कार्ययोजना 2081-82, 2083-84 स्वीकृत गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदमा पेश गर्ने निर्णय समेत गरेको छ।
डोटी बझाङको भूकम्प गएको, त्यसपछि जाजरकोटको भूकम्पले गरेको हानि नोक्सानी र पछिल्लो पटक बाढी पहिरोका कारणले भएको विपदका बारेमा जहाँ जहाँ डिडिए गर्नुपर्ने छ डिडिएको काम प्रारम्भ गर्ने, जुन ठाउँमा डिडिए भइसकेको छ त्यहाँ पुनर्निर्माणको काम प्रारम्भ गर्ने गरेर मापदण्ड केही समय पहिला क्याबिनेटबाट पारित भइसकेको छ र आज हामी तत्सम्बन्धी कार्यविधि पनि आज पारित गरेका छौँ।
कार्यकारी समितिको 28औं बैठकले पेश गरेका कार्ययोजना तथा कार्यविधिमाथि छलफल तथा निर्णय गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक समेत बसेको थियो। प्रधानमन्त्री एवं परिषदका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा प्रधानमन्त्री निवास बालुवाटारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 15औं बैठकमा पश्चिम नेपाल भूकम्प र 2081 सालको मनसुनजन्य विपद पश्चातको पुनर्निर्माणका लागि रु 98 अर्ब 65 करोड 29 हजार 68 लागत लाग्ने अनुमान समेत प्रस्तुत गरिएको थियो।
2079को डोटी भूकम्पदेखि 81को बाढीसम्म आइपुग्दाखेरिका अलि ठुला खालका विपदहरूको पुनर्निर्माणको काम चाहिँ अघि बढ्न नसकेको अवस्था हो। यो कम्प्लिटली ठ्याक्कै केही भएको चाहिँ नै होइन भन्ने होइन, तथापि एउटा योजनाबद्ध तरिकाले कहिले कुन संरचनाको पुनर्निर्माण गरिसक्ने भन्ने चाहिँ नभएर बजेट जतातताबाट व्यवस्था हुन्छ, यसो घिसीपिटी गर्दै लैजाने खालको चाहिँ तरिकाले भइरहेको चाहिँ थियो। अब जसको घरहरू भत्किए पूर्ण रूपले क्षति भएका आवासहरूको हकमा हामीले जुन अस्थायी आवासको 50,000 रुपियाँ दिएका छौँ, त्यो बाहेक उहाँहरूको आवासको पुनर्निर्माण, स्थायी पुनर्निर्माण हुन नसकेको अवस्था हो। त्यसै कुरालाई मध्यनजर गरेर प्राधिकरणले यो विगत करिब 3 हप्ताभन्दा बढी समयमा प्रदेश सरकार, खास गरी गण्डकी र बागमती प्रदेश सरकार र नेपाल सरकारका विषयगत मन्त्रालयहरूसँग डेटा लिएर उहाँहरूसँग पनि परामर्श गरेर विकास सहायता गैर सरकारी संस्था लगायतसँग पनि बसेर अनि हामीले एउटा पश्चिम नेपाल भूकम्प तथा 2081 को मनसुनजन्य बाढी पुनर्लाभ कार्ययोजना भन्ने तयार गऱ्यौँ। त्यो कार्ययोजनाले करिब 98 अर्ब 65 करोड बराबरको रकम चाहिँ पुनर्निर्माणको लागि चाहिन्छ भन्ने देखाउँछ। यो हुँदै गर्दा हामीले के चाहिँ बिर्सनु हुँदैन भन्दा क्षति भनेको त कुनै एउटा ठाउँमा ठुलो पहिरो गयो भनेदेखि त्यसबाट हुने जमिन के अरे खेतबारीदेखि लिएर त्यसको चाहिँ नदीको डाउन स्ट्रिमसम्म हुने क्षति एकै ठाउँमै अर्बौँको चाहिँ क्षति हुन्छ। तर यो पुनर्निर्माण पुनर्लाभ कार्ययोजनाले के भन्छ भन्दा कम्तीमा पहिलेको अवस्थामा जनजीवनलाई फर्काउनका लागि नगरी नहुने क्रियाकलापहरूका लागि मात्रै पनि हामीलाई चाहिँ 58 करोड 65 लाख लाग्छ भन्ने कुरा चाहिँ अहिलेको हाम्रो यो चाहिँ प्रतिवेदनले उजागर गर्यो। त्यो गर्दै गर्दाखेरि खास गरी सडक पुल तथा यातायातको चाहिँ क्षेत्रमा पनि पश्चिम नेपाल भूकम्पमा कति क्षति भयो, मनुष्यजन्य बाढीले कति क्षति भयो भन्ने कुरा चाहिँ सबै छुट्याएर हामीले राखेका छौँ। त्यसो गर्दा 375वटा चाहिँ यो सडक पुलका संरचनाहरू बनाउनु पर्ने रहेछ। 147वटा चाहिँ सरकारी भवनहरू र सहरी पूर्वाधार बनाउनु पर्ने देखियो। विद्युत, वैकल्पिक ऊर्जा र सिँचाइका आयोजनाहरू हेर्दाखेरि 2112वटा चाहिँ आयोजनाहरूको पुनर्निर्माण गर्नुपर्ने देखियो। निजी आवासको कुरा गर्दाखेरि अस्तिको बाढी र 79को भूकम्प, 80को भूकम्प गर्दा झन्डै 1,15,000 भन्दा बढी, 1,15,558 प्रारम्भिक तथ्याङ्क अनुसार चाहिँ त्यति घरहरूको पुनर्निर्माण गर्नुपर्ने भन्ने चाहिँ देखियो। त्यो हुँदै गर्दाखेरि 1534वटा स्कुल बनाउनु पर्ने छ, 72वटा स्वास्थ्य संरचना बनाउनु पर्ने छ, 779वटा चाहिँ यो खानपान सरसफाइका संरचनाहरू बनाउनु पर्ने चाहिँ छ भने 25वटा पुरातात्विक संरचना बनाउनु पर्ने छ। यो ठ्याक्कै देखिने खालका भौतिक पूर्वाधारहरूको पुनर्निर्माणको चाहिँ पाटोको अनुमान मात्रै गर्यौँ। यसको अतिरिक्त पुनर्निर्माणमा हामीले नबिर्सनुपर्ने कुराहरू के छन् भन्दा महिला बालबालिकाका सवाल, लैङ्गिकताका सवाल, अपाङ्गहरूका सवालहरू चाहिँ रोजगारी सिर्जना कसरी गर्ने, जो आफ्नो चाहिँ बसिरहेको वासस्थानबाट अस्तिको बाढी पहिरोको कारणले विस्थापित हुनुभयो उहाँहरूको जीविकोपार्जनका कुराहरू चाहिँ के हुने, सामाजिक संरक्षणको कुराहरू चाहिँ कसरी चाहिँ गर्ने, पोषणका कुराहरू चाहिँ कसरी सुनिश्चित गर्ने र यसको सब ओभरअल गभर्नेन्स शासकीय प्रबन्ध चाहिँ कसरी गर्ने भन्ने कुराहरू समेत हाम्रो प्रतिवेदनले स्पष्ट देखाउँछ।
बैठकमा सडक, पुल तथा यातायात, सरकारी भवन तथा सहरी पूर्वाधार, विद्युत, वैकल्पिक ऊर्जा, सिँचाइ, निजी आवास, खानेपानी लगायतका क्षेत्रमा पुनर्निर्माण गर्न आगामी 3 वर्षका लागि सो बजेट प्रस्ताव गरिएको बताइएको छ। साथै प्राधिकरणले डोटी, बाजुरा, बझाङ भूकम्प पश्चातको निजी आवास पुनर्निर्माण तथा प्रबलीकरण प्रक्रिया प्रारम्भ गर्ने र 2080 सालको बाढीजन्य विपदमा परी बेपत्ता तथा मृत्यु भएका व्यक्तिको परिवारलाई राहत उपलब्ध गराउने विषयमा तयारी गरेको छ।
डोटी भूकम्पको कार्य माघ 2 मै सुरु गर्न पाए हुन्थ्यो भनेर चाहिँ त्यो कोसिस गरिरहेको छौँ, त्यो प्लान चाहिँ भइरहेको चाहिँ छ। अब अर्थ मन्त्रालयबाट रकम निकासा भएर आइसक्ने अवस्था सिर्जना भयो भने हामी डोटी भूकम्प मा परेर घरबार गुमाएका अथवा घर क्षति भएका व्यक्तिहरूको आवासको पुनर्निर्माणको लागि चाहिँ पैसा पठाउने काम, लाभग्राहीसँग सम्झौता गर्ने कामहरू चाहिँ माघ 2बाट प्रारम्भ गर्ने तयारीमा प्राधिकरण छ। तर यी सबै कुराहरूमा चाहिँ अझ बढी भूमिका स्थानीय पालिकाको भएको कारणले हामीले उहाँहरूसँग चाहिँ उहाँहरूले हामीलाई सपोर्ट, हामीले उहाँहरूलाई सपोर्ट गर्ने हो, तयारी उहाँहरूले गर्ने हो। तसर्थ त्यो विषयमा हामी पालिकासँग निरन्तर समन्वयमा चाहिँ छौँ भने जाजरकोट भूकम्पको हकमा भत्केका घरहरूको विस्तृत क्षति आकलन भएको छैन। तसर्थ हामी माघको तेस्रो हप्तासम्ममा जाजरकोटमा निजी आवासको क्षतिको मूल्याङ्कन गर्ने कार्य चाहिँ प्रारम्भ गरिसक्छौँ। अब बाँकी पूर्वाधारको हकमा मैले यहाँलाई अघि पनि जानकारी गराएँ। यहाँ जुन हामीले त्यो प्रतिवेदनले सूची दियो परियोजनाहरूको नाम पुनर्निर्माण गर्नुपर्ने, त्यो परियोजना सम्बन्धित निकायले अर्थमा पेश गर्छ। अर्थले रकम निकासा दिइसकेपछि उहाँले पुनर्निर्माण कार्य सुरु गर्नुहुन्छ।
त्यस्तै बैठकले तत्काल ठोस योजना ल्याउन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई निर्देशन समेत दिएको छ। क्षतिको विस्तृत लेखाजोखा डिडिए गर्न बाँकी भए सम्बन्धित मन्त्रालयबाट गराउन र सोका लागि अर्थ मन्त्रालयलाई परिषदले दिनुपर्ने प्रस्ताव बैठकमा प्रस्तुत गरिएको थियो।
दर्शकवृन्द, जाडो मौसम बढेसँगै तराईका जिल्लाहरूमा शीतलहरका घटनाहरू बढिरहेका छन्। विशेष गरी शीतलहरबाट आम नागरिकलाई बचाउनको लागि राज्यको तर्फबाट विभिन्न खालका प्रयासहरू पनि भएका छन्। यद्यपि आम नागरिकको तर्फबाट यस विषयमा सचेत र चनाखो हुनुपर्ने आवश्यकता देखिन्छ। यस विषयमा तयार पारेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। मध्य प्रदेश र नेपालको कतिपय तराई क्षेत्रमा हरेक वर्ष जाडोको कारण सयौं मानिसको ज्यान जाने गरेको छ। कतिपय विपन्न परिवार सामान्य न्यानो कपडा जोहो गर्न नसक्दा जोखिममा पर्ने गरेका छन्। चिसोबाट नागरिक बचाउन राज्यले विभिन्न प्रयास गरे पनि सचेतना र पूर्व तयारीको कमीका कारण विपन्न वर्गले ज्यान गुमाउने गरेका छन्। तराईमा हुस्सुसँगै चल्ने हावाले विपन्न परिवारलाई शरीर न्यानो बनाउन कठिन हुने गरेको देखिन्छ। मधेसमा जाडोबाट बच्न विभिन्न विकल्पमध्ये घुर ताप्ने चलन पनि उत्तिकै रहेको छ। विशेष गरी विपन्न परिवार तथा समुदायमा घुर ताप्नु निर्विकल्प जस्तै देखिन्छ। चिसोबाट सबैभन्दा धेरै पीडित तिनै समुदाय हुने गरेका छन्। हप्तौं र महिनौसम्म लाग्ने हुस्सु र चिसोमा त्यस्ता समुदाय निकै कष्टकर दैनिकी बिताउने गरेका भेटिन्छन्।
शीतलहर चाहिँ प्रत्येक वर्ष नै आउने नियमित घटना हो। यसरी हेर्दाखेरि हामीले चाहिँ स्थानीय तहहरूले त्यहाँका जनसमुदायको वास्तविक अवस्थाको विश्लेषण गर्नुपर्छ। त्यहाँको उहाँहरूको सामाजिक अवस्था, आर्थिक अवस्था, उहाँहरूको स्वास्थ्यजन्य अवस्थाको विश्लेषण गरेर तथ्याङ्क सङ्कलन गर्नुपर्छ। को व्यक्ति चाहिँ बढी शीतलहरले प्रभावित हुन्छ, को कम प्रभावित हुन्छ भन्ने, र सोही अनुसार उहाँहरूले बढी प्रभावित हुनेहरूको हकमा चाहिँ क्षति न्यूनीकरण हुन सक्ने विधिहरूको खोजी गरेर त्यहीँबाट समाधान गर्नु सबैभन्दा राम्रो उत्तम विकल्प हुन्छ। किनभने स्थानीय तहमा कोही व्यक्तिहरू चाहिँ को बिमारी छ, को चाहिँ सुत्केरी महिला छ, को चाहिँ के अरे दमको रोगी छ, कसको चाहिँ आर्थिक अवस्था एकदमै कमजोर छ, कसको चाहिँ राम्रो चाहिँ ओढ्ने ओछ्याउने छैन अथवा घरहरू एकदमै हावा छिर्ने प्रकृतिको छ भन्ने कुराको जानकारी स्थानीय सरकारलाई मात्रै हुन्छ। त्यस कारणले केन्द्र तहबाट बनाउने, हाम्रो प्राधिकरणले बनाउने ब्ल्याङ्केट अप्रोचका नीतिहरूले चाहिँ नीतिहरू त स्थानीय तहलाई जिम्मेवार बनाउने गरेको बनाउन सकिएला, तर हामीले यहाँबाट बनाएका कार्यक्रमहरू, यहाँबाट प्रदान गरिएका चाहिँ राहतका सामग्रीले मात्रै यसको समाधान दिन सक्दैन। त्यस कारण हामीले योभन्दा अगाडि पनि गरिएको अनुरोध के हो भन्दाखेरि स्थानीय तहहरूले नै यसको आवश्यकता पहिचान गर्ने, तथ्याङ्क सङ्कलन गर्ने र त्यहाँका जनसमुदायको अनुकूल हुने गरेको राहत लगायतका सामग्रीहरू वितरण गर्ने नै सबैभन्दा उत्तम विकल्प हो। अब आगलागी चाहिँ शीतलहरको जति जोखिम छ, यो समयमा आगलागीको पनि उत्तिकै जोखिम छ। अझ हाम्रो तथ्याङ्क हेर्ने हो भने त प्रत्येक वर्ष 100 जनाभन्दा बढी व्यक्तिहरू चाहिँ आगोमा जलेर मर्ने गरेको उदाहरण तथ्यहरू हामीसँग छ। त्यस कारणले गर्दा यो चुनौतीपूर्ण अर्को चुनौती छ। र विशेष गरी महिलाहरू जो चाहिँ चिसोको समयमा आगो ताप्दै गर्दाखेरि चाहिँ आफ्ना कपडाहरूमा आगो लाग्ने र त्यो आगोले चाहिँ व्यक्ति स्वयंको ज्यान जाने घटना पनि हामीसँग धेरै छन्। त्यसका साथसाथै आगो ताप्ने सन्दर्भमा जो चाहिँ स्वास्थ्यजन्य समस्या भएका व्यक्तिहरूले चाहिँ आगो ताप्दा ताप्दै उहाँहरू दमको श्वास प्रश्वासको समस्या ल्याएर झन झन जटिल बन्ने अर्को समस्या छँदैछ। तेस्रो कुरा भनेको चाहिँ कोठाभित्र, बन्द कोठाभित्र चाहिँ आगो ताप्ने अथवा ग्यास गिजरहरू चलाएर सुत्दिँदाखेरि अब त्यहाँ चाहिँ कार्बन मोनोअक्साइड जस्तो विषालु ग्यासको निर्माण हुन्छ र त्यसले थाहा नपाइकन मान्छेहरूको मृत्यु भएका घटनाहरू पनि छन्। त्यसरी हेर्दाखेरि चाहिँ एउटा आगलागीको समस्या, अर्को भनेको चाहिँ एकदम विषालु ग्यासको निर्माण भएर चाहिँ हुने समस्या, अर्को चाहिँ जथाभावी आगो बाल्दाखेरि चाहिँ आगोको झिल्काहरूले चाहिँ फुस्का घरमा आग लागि लागि घरै सल्ने अथवा गाउँ नै सखा हुने जस्ता समस्याहरू पनि देखिएका छन्। त्यस कारणले गर्दा आगो त्यति मात्रै होइन, अझ विद्युतको वायरिङहरू राम्रो नगर्ने र विद्युत सर्ट भएर चाहिँ आगलागी लाग्ने समस्या, यो चिसोको सन्दर्भमा हुने अरू अरू आगलागीजन्य समस्या, विपदका घटनाहरू पनि सँगसँगै हुने गरेका छन्। यो विषयलाई मध्यनजर गरेर हामीले सोही अनुसारको सचेत हुने र सोही अनुसारको ती जोखिमहरूलाई घटाउने गरी कार्य गर्नु पनि जरुरी देखिन्छ।
शीतलहर तथा चिसोको प्रकोपबाट हरेक वर्ष धेरै प्रभावित हुने जिल्लाहरूमा सुनसरी, सिराहा, धनुषा, बारा, पर्सा लगायतका 11 जिल्लाहरू रहेका छन्। त्यसैगरी झापा, मोरङ, उदयपुर, चितवन लगायतका थप 11 जिल्ला उच्च जोखिममा रहेका छन्।
शीतलहर आफैमा ठुलो समस्या हो भन्दा पनि हाम्रो सामाजिक तथा आर्थिक अवस्थाले निर्माण गरेको समस्या हो। त्यस कारणले संसारमा धेरै चिसा मुलुकहरू छन्, चिसा स्थानहरू छन्, तर त्यहाँ चाहिँ मान्छे चिसोको कारणले मर्दैनन्, किनकि चिसोको पहिले नै उनीहरूले तयारी गरेका हुन्छन्। हाम्रो विशेष गरी पहाडी जिल्लाहरू अथवा हिमाली जिल्लाहरूमा पनि चिसो हुन्छ, तर सधैँ चिसो भइराख्ने हुँदा त्यही अनुसारको अनुकूलन भइरहेको हुन्छ, त्यही अनुसारको तयारी भइरहेका हुन्छन्। घरहरू चिसो प्रतिरोधी किसिमका घरहरू निर्माण गरिएका हुन्छन्, लुगा पनि त्यही अनुसार लगाइएको हुन्छ। त्यस कारणले हिमाली जिल्लामा र पहाडी जिल्लामा खासै चिसोको कारणले मानिसको मृत्यु भएको समाचार सुन्न पाइँदैन। तर तराईमा चाहिँ अधिकांश समय गर्मी हुने र गर्मीको निम्ति चाहिँ उहाँहरूले लुगाहरू खासै नकिन्ने हुन्छ। तर छोटो समय चिसो हुँदाखेरि, एकदमै शीतलहर हुँदा चिसो हुँदाखेरि त्यो भयावह अवस्था बन्छ। त्यस कारणले मुख्यतः हाम्रो तयारीको पक्ष, चिसोको निम्ति चाहिँ आवश्यक हामीले जुन किसिमले गर्नुपर्ने पूर्व तयारी हो त्यो प्रभावकारी नहुँदाखेरि चिसोको कारणले चाहिँ क्षति हुने अथवा रोग समस्याहरू निम्तिने भएको हो। त्यस कारणले गर्दा यसको अर्को कुरा भनेको चाहिँ हाम्रो जुन किसिमको गरिबीको अवस्था छ यो नै मुख्य चुनौती हो। त्यस कारणले यो प्राधिकरणले गर्ने भन्दा पनि हामीले गरिबी न्यूनीकरणमा, गरिबी निवारणमा हामीले जोड दिनुपर्छ र सँगसँगै सचेतना अभिवृद्धि गर्नको निम्ति आम जनसमुदायको परिचालन जरुरी पर्छ। यदि विद्यालय शिक्षा, त्यस्तै राजनीतिक दलहरू, आमा समूहहरू, स्थानीय क्लबहरू अनि त्यस्तै गरी चाहिँ सहकारी संस्थाहरू अब लगायतका जस्तै अर्को वन उपभोक्ता समिति लगायत जति पनि सामुदायिक सङ्घ संस्थाहरू छन् ती सङ्घ संस्थाहरूले विपदलाई, जोखिम न्यूनीकरणका विभिन्न विधिहरूलाई, शीतलहरहरू, आगलागी लगायतका यावत विपदका सबै पक्षहरूलाई चाहिँ बहसको विषय बनाउनुपर्छ। चिया पसलमा जाँदाखेरि हरेक ठाउँमा पनि विपदका विषयहरू, विपदबाट जोगिने उपायहरू, विपद जोखिम न्यूनीकरणका विधिहरूको विषयमा उहाँहरू छलफलमा जानु जरुरी छ। यसले चाहिँ समाजमा एक किसिमको विपद संवेदनशील संस्कृतिको निर्माण हुन्छ र त्यसले चाहिँ यस प्रकृतिका घटनाहरूलाई न्यूनीकरण गर्न सहज बनाउँछ।
शीतलहर, हिमपात, हिम आदिको कारण हुन सक्ने विपदका घटना जोखिम न्यूनीकरण गर्न तथा जनधनको क्षति कम गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शीतलहर तथा हिमपात विपद जोखिम न्यूनीकरण तथा प्रतिकार्य मार्गदर्शन जारी गरी कार्यान्वयन गरिरहेको छ। जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति र प्रदेश विपद व्यवस्थापन समितिको समन्वयमा घटना घटिसक्दा तुरुन्तै काम अगाडि बढाउने गरी कानुनी व्यवस्था गरिएको छ। लक्षित वर्गको लागि अत्यावश्यक सामग्री तथा सेवा प्रवाहको स्थल निर्धारण र सोका लागि तुरुन्त जनशक्ति परिचालन गर्न सक्ने संयन्त्र निर्माण गरिएको छ।
शीतलहरको समयमा चाहिँ एउटा लुगा कपडाको समस्या हुन्छ, एउटा पोसिलो खाद्यान्नको पनि समस्या देखिन्छ। कतिपय एकदमै जोखिमपूर्ण समुदायको लागि निम्ति तातो, झोलिलो र पोसिलो पदार्थ, पोसिलो खाद्यान्न पनि व्यवस्थापन गर्नुपर्ने देखिन्छ। सिरक डसनाका लगायतका सामग्रीहरू जुन चाहिँ न्यानो बनाउनको निम्ति कम्बलहरू जरुरी पर्छ भने अर्को उहाँहरूको बस्ने वासस्थान कस्तो छ भन्ने कुराले नै भर पर्छ। कसकै घरहरू चाहिँ खुला ढङ्गले हावा छिर्ने ढङ्गको छ भने त्यसलाई चाहिँ छोप्नुपर्छ। जस्तै स्थानीय समुदायका घरहरू चाहिँ हावा छिर्ने छन् भने त्यहाँका वडाध्यक्षज्यूहरूले, वडा सदस्य जनप्रतिनिधिहरूले उहाँहरूलाई लिप्न लगाउने, माटोले लिप्न लगाउने, हावा छिर्न नदिने बनाउन लगाउने। दोस्रो कुरा भनेको चाहिँ यदि उहाँहरूसँग चाहिँ अझ कमजोर खालको संरचनाहरू हुनसक्छ, त्यस्तो हो भने रोजगारीका विभिन्न माध्यमहरू स्थानीय तहले जेनेरेसन गर्न सक्छ। जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रमहरू छन्, ती कार्यक्रमबाट चाहिँ उहाँहरू त्यो कार्यक्रमबाट आएको रकमलाई चाहिँ उहाँहरूले आफ्नो न्यूनतम बस्ने योग्य आवास बनाउनको निम्ति, कमसेकम हावा नछिर्ने आवास बनाउनको निम्ति त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यो पनि गर्ने अवस्था भएन, साह्रै आर्थिक रूपमा कमजोर अवस्था छ भने त्यसलाई व्यवस्थापन गर्ने उहाँहरूले चाहिँ कि थोरै बजेट चाहिँ विपद व्यवस्थापन कोष, स्थानीय विपद व्यवस्थापन कोषबाट पनि व्यवस्थापन गर्ने पर्ने हुनसक्छ। मलाई लाग्छ स्थानीय तहले नै आफ्नो स्थानीय आवश्यकतालाई बोध गरेर चिसोबाट बच्नको निम्ति के अरे एउटा क्याम्पेनिङ गर्ने, जनपरिचालन गर्ने, सचेत बनाउने लगायतका काम गर्नुपर्छ। अझ हामीले जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरेर जाडोको एकदमै शीतलहरको बेला, जाडोको अत्यन्त प्रभाव परेको बेला चाहिँ त्यहाँको वन कार्यालयसँग समन्वय गरेर दाउराहरूको सङ्कलन गर्ने र चोक चोकहरूमा दाउरा बालिदिने र तातो बनाउने कामहरू पनि गर्नुपर्छ। तर यसको सँगसँगै आउने जोखिमका कुराहरूलाई पनि ध्यान दिनु चाहिँ पर्ने देखिन्छ।
राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको नेतृत्वमा आम नागरिकलाई शीतलहर, हिमपात र चिसोबाट बचाउन जनचेतनाका कार्यक्रम सञ्चालन गर्ने, स्थानीय विद्यालयको समन्वयमा विभिन्न प्रचार सामग्री निर्माण गरी वितरण गर्ने, साथै शरीर न्यानो बनाऊ अभियान सञ्चालन गर्ने गरी प्राधिकरणले कार्यविधिमा नै उल्लेख गरेको छ। त्यस्ता सामग्री स्थानीय भाषामा समेत प्रकाशन प्रसारण गरिँदै समेत आएको छ।
शीतलहरको समयमा चाहिँ एउटा लुगा कपडाको समस्या हुन्छ, एउटा पोसिलो खाद्यान्नको पनि समस्या देखिन्छ। कतिपय एकदमै जोखिमपूर्ण समुदायको लागि निम्ति तातो, झोलिलो र पोसिलो पदार्थ, पोसिलो खाद्यान्न पनि व्यवस्थापन गर्नुपर्ने देखिन्छ। सिरक डसनाका लगायतका सामग्रीहरू जुन चाहिँ न्यानो बनाउनको निम्ति कम्बलहरू जरुरी पर्छ भने अर्को उहाँहरूको बस्ने वासस्थान कस्तो छ भन्ने कुराले नै भर पर्छ। कसकै घरहरू चाहिँ खुला ढङ्गले हावा छिर्ने ढङ्गको छ भने त्यसलाई चाहिँ छोप्नुपर्छ। जस्तै स्थानीय समुदायका घरहरू चाहिँ हावा छिर्ने छन् भने त्यहाँका वडाध्यक्षज्यूहरूले, वडा सदस्य जनप्रतिनिधिहरूले उहाँहरूलाई लिप्न लगाउने, माटोले लिप्न लगाउने, हावा छिर्न नदिने बनाउन लगाउने। दोस्रो कुरा भनेको चाहिँ यदि उहाँहरूसँग चाहिँ अझ कमजोर खालको संरचनाहरू हुनसक्छ, त्यस्तो हो भने रोजगारीका विभिन्न माध्यमहरू स्थानीय तहले जेनेरेसन गर्न सक्छ। जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रमहरू छन्, ती कार्यक्रमबाट चाहिँ उहाँहरू त्यो कार्यक्रमबाट आएको रकमलाई चाहिँ उहाँहरूले आफ्नो न्यूनतम बस्ने योग्य आवास बनाउनको निम्ति, कमसेकम हावा नछिर्ने आवास बनाउनको निम्ति त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यो पनि गर्ने अवस्था भएन, साह्रै आर्थिक रूपमा कमजोर अवस्था छ भने त्यसलाई व्यवस्थापन गर्ने उहाँहरूले चाहिँ कि थोरै बजेट चाहिँ विपद व्यवस्थापन कोष, स्थानीय विपद व्यवस्थापन कोषबाट पनि व्यवस्थापन गर्ने पर्ने हुनसक्छ। मलाई लाग्छ स्थानीय तहले नै आफ्नो स्थानीय आवश्यकतालाई बोध गरेर चिसोबाट बच्नको निम्ति के अरे एउटा क्याम्पेनिङ गर्ने, जनपरिचालन गर्ने, सचेत बनाउने लगायतका काम गर्नुपर्छ। अझ हामीले जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरेर जाडोको एकदमै शीतलहरको बेला, जाडोको अत्यन्त प्रभाव परेको बेला चाहिँ त्यहाँको वन कार्यालयसँग समन्वय गरेर दाउराहरूको सङ्कलन गर्ने र चोक चोकहरूमा दाउरा बालिदिने र तातो बनाउने कामहरू पनि गर्नुपर्छ। तर यसको सँगसँगै आउने जोखिमका कुराहरूलाई पनि ध्यान दिनु चाहिँ पर्ने देखिन्छ। जल तथा मौसम विज्ञान विभागले मौसममा आएको परिवर्तन, अत्यन्त चिसो हुने अवस्थाको बारेमा जानकारी गराउने गरेकै छ। अस्तिको भर्खरै केही दिन अगाडि पनि देशभरि पानी पर्न सक्छ, चिसो हुनसक्छ भनेर जानकारी गराएकै थियो। त्यसरी त्यो जानकारी गराउने खालको एक दुई दिन अगाडि त्यो विषय जानकारी जल तथा मौसम विज्ञान विभागले गराएको छ। त्यही अनुसार हाम्रो प्राधिकरणले पनि आम सर्वसाधारणको निम्ति विभिन्न माध्यमहरूबाट, सूचनाका विभिन्न माध्यमबाट उहाँहरूलाई, आम जनतालाई के अरे मिडियाहरूको माध्यमबाट जानकारी गराइराखिएकै छ। त्यो जानकारी प्राप्त हुनुसाथ उहाँहरूले आफ्नो स्थानीय जनसमुदायले आफ्नो न्यूनतम व्यवस्थापन गर्नुपर्छ। साथसाथै यस व्यवस्थापन गर्नको निम्ति स्थानीय सरकारले चाहिँ उहाँहरूलाई सहजीकरण गर्नुपर्छ।
हिमपात, तुसारो, बाक्लो कुहिरो तथा हुस्सुको कारण सम्भावित सवारी दुर्घटनालाई समेत न्यूनीकरण गर्न आवश्यकता अनुसार सर्वे समूह निर्माण गरी सम्भावित दुर्घटना हुने क्षेत्रमा विभिन्न साङ्केतिक चिन्ह तथा सूचना राख्ने फग लाइटहरू व्यवस्था गर्ने काम भइरहेको छ। शीतलहर तथा हिम पहिरो जस्ता बहुप्रकोपीय विपद पछिल्लो समय नेपालमा बढ्दै गएका छन्। चिसो मौसममा शीतलहरबाट जोगिन सकेसम्म बिहानको समयमा बाहिर ननिस्किने, निस्कन परेमा तातो र न्यानो कपडा लगाउने, पोषणयुक्त खानेकुरा खाने गर्न सके मात्र पनि यसको असरलाई कम गर्न सकिन्छ। जाडो लाग्नु अघि कार्तिक मङ्सिरमै फ्लू र निमोनिया विरुद्धको खोप दिएर पनि बालबालिका र ज्येष्ठ नागरिकको स्वास्थ्य जोगाउन सकिन्छ।
चिसोको मौसममा स्वास्थ्यजन्य समस्याहरू धेरै आउँछन्। अझ समस्या भनेको चाहिँ जो रोगी हुनुहुन्छ, स्वास्थ्यले आफै जोखिमपूर्ण ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई बढी समस्या हुन्छ। जस्तै कोही दमका रोगीहरू हुनुहुन्छ, श्वास प्रश्वासका रोगीहरू हुनसक्छ, त्यस्तै कसैलाई छालाको समस्याहरू आउन सक्छ, होइन, छालाको एलर्जीहरू हुन सक्ने अवस्था हुन्छ। त्यस्तै अब रुगा खोकीका समस्याहरू पनि यतिखेर आउन सक्छन्। त्यति भने बालबच्चाको हकमा चाहिँ एकदम सुत्केरी महिला, 5 वर्षभन्दा मुनिका बालबच्चा, नवजात शिशुहरू, वृद्ध वृद्धाहरूलाई बढी नै चिसोको समस्या हुनसक्छ। त्यस्तै आर्थिक रूपमा एकदमै कमजोर समुदाय जोसँग चाहिँ लाउने लुगा न्यूनतम छैन, उहाँहरूलाई पनि समस्या हुनसक्छ, स्वास्थ्यजन्य समस्या आउँछ। यो आउने बोध गरेर नै न्यानो लुगा लगाउने, तातो पानी खाइराख्ने, झोलिलो पदार्थ खाने, त्यस्तै उहाँहरूले पोषणयुक्त खाद्यान्नहरूको व्यवस्था जो गरेर खाने गर्नुपर्छ। र स्वास्थ्यको कारणले गम्भीर किसिमका लक्षणहरू देखिन थाल्यो भने तत्कालै चाहिँ स्थानीय स्वास्थ्य संस्थामा जाने अथवा गम्भीर किसिमको रोग आयो भने चिकित्सकको सल्लाहमा अगाडि बढ्नु पनि जरुरी देखिन्छ।
दर्शकवृन्द, नेपालमा विविध किसिमका विपदको जोखिम रहेको छ। विशेष गरी विभिन्न समयमा हुने विपदका घटनाहरूबाट आम नागरिकलाई बचाउनको लागि राज्यको तर्फबाट विभिन्न खालका प्रयासहरू पनि भएका छन्। यस विषयमा र विशेष गरी विपदको विषयमा आम नागरिकको तर्फबाट स्वयं नै सचेत र चनाखो हुनुपर्ने आवश्यकता देखिन्छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।